प्रधान न्यायाधीशको नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयलाई असंवैधानिक ठहर गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गर्ने आदेश दिएपछि अब के हुन्छ भन्ने जिज्ञासा सबैतिर देखिएको छ। यो सँगसँगै अबको प्रधानमन्त्री को बन्ने भन्नेमा चासो आम जनतामाझ देखिन थालेको छ। पुनर्स्थापित संसदबाट को बन्ला त प्रधानमन्त्री? यस्ता छन् अबको सम्भावनाहरू। 1. प्रचण्ड। संसद विघटन भएको सुरुदेखि नै प्रधानमन्त्री ओलीको कार्यशैली र विघटनको निर्णयको विरोध गर्दै आएका प्रचण्ड दुई पटक प्रधानमन्त्री भइसकेका छन्। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2076मा व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत सहित नेपाल सरकारको 39औं प्रधानमन्त्री चुनिएका थिए। संसद पुनर्स्थापना भइसकेपछि बीबीसीसँगको अन्तर्वार्तामा प्रचण्डले आफ्नो प्राथमिकता प्रधानमन्त्री नभएको बताएका छन्। नेपाली कंग्रेस, जसपा लगायत दलसँग अगाडि बढेर सहमतिमा सरकार निर्माण गर्ने उनले बताएका थिए। आफू नै प्रधानमन्त्री हुनुपर्ने दावी आफूले नलिएको उनको धारणा रहेको छ। नम्बर 2, शेरबहादुर देउवा। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको चर्को विरोध गरिरहँदा सभापति शेरबहादुर देउवा भने ओलीप्रति नरम देखिन्थे। पुनर्स्थापना भइसकेपछि नेकपाका दुवै धारले सरकार बनाउनका लागि कंग्रेसको साथ खोज्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैले देउवासँग बार्गेनिङ पावर धेरै रहेको छ। देउवाले बार्गेनिङमा प्रधानमन्त्री आफूले पाउनुपर्ने दावी पक्कै पनि गर्नेछन्। केही समयअघि गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बाबुराम भट्टराईले एक कार्यक्रममा बोल्दै देउवा प्रधानमन्त्री हुनुपर्ने तर्क गरेका थिए। नम्बर 3, केपी शर्मा ओली। 70औं जन्मदिन मनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अचानक झड्का लाग्यो जब संसद पुनर्स्थापनाको खबर सुने। जन्मदिनकै एक कार्यक्रममा ओलीले संसद पुनर्स्थापना भयो भने प्रचण्ड प्रधानमन्त्री खोज्दै आफै कहाँ आइपुग्ने बताएका थिए। यसरी फेरि पनि ओली प्रधानमन्त्री बन्ने सम्भावना न्यून भए पनि सम्भावनाका आधारहरू प्रशस्त रहेका छन्। प्रचण्ड नेपाल पक्षको पार्टी जिम्मेवारी बाँडफाँडमा नेपाल पक्षका नेताहरू असन्तुष्ट देखिएका छन्। सूर्य चिन्ह र पूर्व एमाले भएकै नाताले ओली नेपाल स्वार्थ अनुकूल फेरि मिले भने पनि ओलीका लागि 70औं जन्मदिन शुभ ठहरिनेछ र फेरि प्रधानमन्त्री बन्ने सम्भावना उत्तिकै देखिन्छ। 4, बाबुराम भट्टराई। राजनीति भनेको सम्भावनाको खेल हो। यो भनाइलाई आधार मान्ने हो भने बाबुराम भट्टराई दोस्रो पटक प्रधानमन्त्री बन्ने सम्भावना देख्न सकिन्छ। गोर्खामै आयोजित एक कार्यक्रममा उनले आफू र आफ्नो पार्टी चौथो दल भएकाले पालो नआउने र आए पनि आफू पद लोलुप नभएकाले दावी नगर्ने प्रश्न पारे पनि केही सम्भावनाहरू भने प्रश्न देखिन्छ। हाल उपचारका लागि भारतमा रहेका भट्टराईले ट्विट गर्दै भस्मासुरलाई विष्णुले मोहिनी रूप धारणा गरेर वध गरे झैँ सर्वोच्च अदालतले नेपाली भस्मासुरको वध गरेर लोकतन्त्रको रक्षा गरेको खबर सुन्दा रोग हराएझैँ भयो भन्दै ट्विट गरेका थिए। नेपाली राजनीतिमा भारतको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्छ। सोही अनुरूप भट्टराई र मधेसवादी दल भारत नजिक रहेका छन्। भारत नजिक भएकै कारण भट्टराईको प्रधानमन्त्री बन्ने सम्भावना रहेको केही राजनीतिक विश्लेषकको आकलन रहेको छ। 4, माधव कुमार नेपाल। यदि सत्ता सञ्चालनको जिम्मा नेकपाको प्रचण्ड नेपाल पक्षको पोल्टामा पर्यो भने माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै रहेको छ। विभिन्न अन्तर्वार्ताहरूमा आफू प्रधानमन्त्री बन्नकै लागि सडकमा नआएको बताउने प्रचण्डले पार्टी नेतृत्व आफूले सम्हालेर माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। नम्बर 5, गगन थापा। नेपाली राजनीतिमा खरो भाषण गर्न सक्ने नेताको रूपमा परिचय स्थापित गरेका नेता गगन थापा सम्भावना बगेका नेता हुन्। बच्चादेखि बुढासम्मलाई आफ्नो भाषण कलाले मन्त्रमुग्ध बनाउन सक्ने थापा प्रधानमन्त्री बन्ने सम्भावना भने झिनो मात्रामा रहेको छ। सत्ता सञ्चालनको जिम्मा कंग्रेसको हातमा गयो र अर्को चुनावमा बहुमत ल्याउनका लागि पार्टीबाट चर्को दबाब आए र देउवा राजी भएमा गगनको सम्भावना पनि देख्न सकिन्छ। तर के गगन आउँदो प्रधानमन्त्री बन्लान् त? प्रधान न्यायाधीशको नेतृत्वको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयलाई असंवैधानिक ठहर गरेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गर्ने आदेश दिएपछि अब के हुन्छ भन्ने जिज्ञासा सबैतिर देखिएको छ। यो सँगसँगै अबको प्रधानमन्त्री को बन्ने भन्नेमा चासो आम जनतामाझ देखिन थालेको छ। पुनर्स्थापित संसदबाट को बन्ला त प्रधानमन्त्री?
यस्ता छन् अबको सम्भावनाहरू। 1. प्रचण्ड। संसद विघटन भएको सुरुदेखि नै प्रधानमन्त्री ओलीको कार्यशैली र विघटनको निर्णयको विरोध गर्दै आएका प्रचण्ड दुई पटक प्रधानमन्त्री भइसकेका छन्। 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2076मा व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत सहित नेपाल सरकारको 39औं प्रधानमन्त्री चुनिएका थिए। संसद पुनर्स्थापना भइसकेपछि बीबीसीसँगको अन्तर्वार्तामा प्रचण्डले आफ्नो प्राथमिकता प्रधानमन्त्री नभएको बताएका छन्। नेपाली कंग्रेस, जसपा लगायत दलसँग अगाडि बढेर सहमतिमा सरकार निर्माण गर्ने उनले बताएका थिए। आफू नै प्रधानमन्त्री हुनुपर्ने दावी आफूले नलिएको उनको धारणा रहेको छ। नम्बर 2, शेरबहादुर देउवा। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको चर्को विरोध गरिरहँदा सभापति शेरबहादुर देउवा भने ओलीप्रति नरम देखिन्थे। पुनर्स्थापना भइसकेपछि नेकपाका दुवै धारले सरकार बनाउनका लागि कंग्रेसको साथ खोज्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैले देउवासँग बार्गेनिङ पावर धेरै रहेको छ। देउवाले बार्गेनिङमा प्रधानमन्त्री आफूले पाउनुपर्ने दाबी पक्कै पनि गर्नेछन्। केही समय अघि गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बाबुराम भट्टराईले एक कार्यक्रममा बोल्दै देउवा प्रधानमन्त्री हुनुपर्ने तर्क गरेका थिए। नम्बर 3, केपी शर्मा ओली। 70औं जन्मदिन मनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अचानक झड्का लाग्यो जब संसद पुनर्स्थापनाको खबर सुने। जन्मदिनकै एक कार्यक्रममा ओलीले संसद पुनर्स्थापना भयो भने प्रचण्ड प्रधानमन्त्री खोज्दै आफै कहाँ आइपुग्ने बताएका थिए। यसरी फेरि पनि ओली प्रधानमन्त्री बन्ने सम्भावना न्यून भए पनि सम्भावनाका आधारहरू प्रशस्त रहेका छन्। प्रचण्ड नेपाल पक्षको पार्टी जिम्मेवारी बाँडफाँडमा नेपाल पक्षका नेताहरू असन्तुष्ट देखिएका छन्। सूर्य चिन्ह र पूर्व एमाले भएकै नाताले ओली नेपाल स्वार्थ अनुकूल फेरि मिले भने पनि ओलीका लागि 70औं जन्मदिन शुभ ठहरिनेछ र फेरि प्रधानमन्त्री बन्ने सम्भावना उत्तिकै देखिन्छ। 4, बाबुराम भट्टराई। राजनीति भनेको सम्भावनाको खेल हो। यो भनाइलाई आधार मान्ने हो भने बाबुराम भट्टराई दोस्रो पटक प्रधानमन्त्री बन्ने सम्भावना देख्न सकिन्छ। गोर्खामै आयोजित एक कार्यक्रममा उनले आफू र आफ्नो पार्टी चौथो दल भएकाले पालो नआउने र आए पनि आफू पद लोलुप नभएकाले दावी नगर्ने प्रश्न पारे पनि केही सम्भावनाहरू भने प्रश्न देखिन्छ। हाल उपचारका लागि भारतमा रहेका भट्टराईले ट्विट गर्दै भस्मासुरलाई विष्णुले मोहिनी रूप धारणा गरेर वध गरे झैँ सर्वोच्च अदालतले नेपाली भस्मासुरको वध गरेर लोकतन्त्रको रक्षा गरेको खबर सुन्दा रोग हराएझैँ भयो भन्दै ट्विट गरेका थिए। नेपाली राजनीतिमा भारतको प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्छ। सोही अनुरूप भट्टराई र मधेसवादी दल भारत नजिक रहेका छन्। भारत नजिक भएकै कारण भट्टराईको प्रधानमन्त्री बन्ने सम्भावना रहेको केही राजनीतिक विश्लेषकको आकलन रहेको छ। 4, माधव कुमार नेपाल। यदि सत्ता सञ्चालनको जिम्मा नेकपाको प्रचण्ड नेपाल पक्षको पोल्टामा पर्यो भने माधव कुमार नेपालको प्रधानमन्त्री बन्ने सम्भावना पनि उत्तिकै रहेको छ। विभिन्न अन्तर्वार्ताहरूमा आफू प्रधानमन्त्री बन्नकै लागि सडकमा नआएको बताउने प्रचण्डले पार्टी नेतृत्व आफूले सम्हालेर माधव कुमार नेपाललाई प्रधानमन्त्री दिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। नम्बर 5, गगन थापा। नेपाली राजनीतिमा खरो भाषण गर्न सक्ने नेताको रूपमा परिचय स्थापित गरेका नेता गगन थापा सम्भावना बगेका नेता हुन्। बच्चादेखि बुढासम्मलाई आफ्नो भाषण कलाले मन्त्रमुग्ध बनाउन सक्ने थापा प्रधानमन्त्री बन्ने सम्भावना भने झिनो मात्रामा रहेको छ। सत्ता सञ्चालनको जिम्मा कंग्रेसको हातमा गयो र अर्को चुनावमा बहुमत ल्याउनका लागि पार्टीबाट चर्को दबाब आए र देउवा राजी भएमा गगनको सम्भावना पनि देख्न सकिन्छ। तर के गगन आउँदो प्रधानमन्त्री बन्लान् त?